नमस्कार सबैलाई है। अहिले चाहिँ हामी आइटरीमा छौँ, हाम्रो अनिल सरको खेतमा छौँ। अनि अनिल सरको खेतमा चाहिँ अहिले अनिलले चाहिँ आजभन्दा 2 महिना अगाडि यो कफी खेतीको लागि बिरुवा सारेको थियो। अनि त्यसको लागि चाहिँ उसले सबै सारेको। अहिले चाहिँ 2 महिनामा अब साउन भदौमा धेरै पानी आयो, वर्षा भयो, अनि त्यही भएर झाडी पलायो। यो झाडी साडी सरसफाइ गर्ने भनेर अब घर आएको बेला हामीलाई उसले आह्वान गरेर हामीले चाहिँ सरसफाइ गरेर यो बार लगाउने कुरा भएको छ। किन भन्दा अब चाहिँ पछि गोरु बाख्रा छोड्ने समय आउँछ, त्यसको लागि त्यो छिर्नको लागि यो बार लगाउने कुरा भएर हाम्रो गाउँको केटाहरू जेन्जी भनौँ न, प्योर जेन्जीहरूले चाहिँ यो काम गर्दैछन्। अब यसको सफलता होस् भन्ने हाम्रो सबैको धोको छ, किनभने अलिअलि मिहिनेत भइराखेको छ। सफलता भयो भने चाहिँ यसले गर्दा यहाँ भएको बाँझो खेतहरू अरू अरू पनि युज हुन सक्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ अनिललाई, जुन हाम्रो अहिले क्यामेरा म्यान छन्, उसलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सुरुवातको लागि। र आगामी दिनमा पनि उसले गर्दा हामीले पनि अरू अरू ठाउँमा लगानी गर्न पाइयोस्, घरै बसेर राम्रो आम्दानी भयो भने किन बाहिर जाने, होइन? सो त्यसको लागि चाहिँ एकदम बेस्ट विसेस भनौँ अहिलेदेखि नै। त्यही हो गाइज, हजुरहरूले पनि यस्तो केही छ भने दसैँ बिदामा युज गरेर केही न केही लगाम, सुन्तला खेती हुन्छ के हुन्छ, ल लगाम र भोलि आगामी दिनमा फाइदा हुनसक्छ। धन्यवाद।